आदरणीय दर्शक महानुभावहरू, अहिले यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ यो अशोक पार्कमा बिरुवा आइसकेको अवस्था छ। यो बिरुवा के को लागि ल्याएको हो म यहाँलाई सोध्न लागिरहेको छु। नमस्कार छ है हजुरहरूलाई। बिरुवा लिएर पो आउनुभयो त?
नभन है।
बिरुवा लिएर आउनुभयो,
होइन, यो नगरपालिकामा थियो लिएर आएको।
कहाँको लागि रहेछ हजुर रोप्नु पर्ने?
अब यो त माथि जङ्गलको लागि।
के के को बिरुवा ल्याउनु भएको छ?
यहाँ त के छ हौ, टिक छ होला, टिका छ, के अरे बजो होला, अनि के अरे अर्को रिक्खा।
हजुरहरूले नै रोप्नुहुने हो कि?
रोप्ने हो।
यो टिक रहेछ,
निस्कौँ हामीले,
यो ठ्याक्कै हजुरहरूले रोप्नु पर्ने हो
हामीले नै रोप्ने हो त।
कि भोलि श्रमदानले हो?
होइन, यो श्रमदान होइन, भोलि अर्को हो श्रमदान होइन, यो बिरुवाको रोप्ने श्रमदान होइन हो। यो भोलि ए त्यसै रहेछ नि त। यो यसो राखौँ, अब कपडा चेन्ज गरेर जाउँ।
अनि यो चाहिँ सारिदिनु उता लगाउनुपर्छ होला यो चाहिँ मरेको।
यो मरेको मरेको यहीँ छोडिदिनु पर्छ, त्यो राम्रो राम्रो
ऊ त्यहाँ कुनामा राखेको।
होइन, यो होइन, यो त उता लाने हो, नर्सरीमा लाने।
यो नर्सरीमा लाने माथि नि
त्यो तलको ल्याउनु भएको चाहिँ जमुना जस्तो छ।
नर्सरीको छेउमा थियो राख्नु।
खै नाम्लो मागौँ भनेको, नाम्लो माथि छ त, नाम्लो माथि छैन हाम्रोमा,
तिनवटा जति होला हौ।
सानो त होइन।
कुन ठाउँमा रोप्न लागि ल्याउनु भयो हजुरहरूले?
यो जङ्गलतिर हुन्छ होला हौ, कतातिर।
जङ्गल भनेपछि माथि निकै।
माथि यो अब अहिले रोप्नु न होला, आगो मात्र।
ए यो आगुङको लागि हो?
अब योलाई यत्तिकै उता लगेर थन्क्याउने।
ए ए ए ए
ढुङ्गा त कहाँ बोक्नु त?
हजुरहरू चाहिँ यहाँको कर्मचारी पर्नुभयो?
हजुर
पाँचैजना कर्मचारी तपाईँहरू?
हजुर।
हजुर, हामी सबैजना कर्मचारी। खै तिनवटा पो छैन रहेछ त।
आधी त त्यसमा लगाउन नि, आधी हातमा बोकेर है।
तिनवटा नाम्लो छ हौ माथि यसरी राखेको। भयो जाउँ। अस्ति मैले त्यो उता भेटेर
ऊ त्यसमा
तपाईँहरू के बिरुवा रोप्ने डिपार्ट हो कि के डिपार्ट हो तपाईँहरू?
हामी जे पनि काम आयो भने
हाम्रो त सबै, हामी भनेको अलराउन्डर हो, हामी सबै काम गर्छ। हाम्रो कुनै पनि हाम्रो कुनै पनि डिपार्टमेन्ट छुट्याएको छैन, यो गर त्यो गर भनेर हामी सब अलराउन्डर हो।
बिरुवा पनि रोप्ने, ढुङ्गा पनि बोक्ने, सबै हो हाम्रो। के
हाम्रो मेयर साहबको निर्देशन जे आउँछ त्यही।
हजुर। के बोक्ने?
के यो चाहिँ लाने कि नलाने? यो चाहिँ लाने कि नलाने?
त्यो किन लानु?
यही हुन्छ है।
यो लाने अब यो ठुल्ठुलो चाहिँ लैजाऊँ न।
आमामा
अलिक लाउनु त, अन्त त्यो अलिक लाउनु त, यहाँ अलिक लाउनु, हामी गर्दैन। हिँड्नु न त्यति नानी बोक्नु।
ल यहाँहरू लाग्नुभयो अब।
लागेको
त्यो एउटा छुट्यो नि त हजुर। ए ल
हामी सबै बिरुवा सार्नु नै आँटेको।
हजुर, यो सबै सारेर आगुङ सालको लागि हो?
हजुर।
ए जो गर्नुभएको छ दिदी।
हजुर नमस्कार।
तपाईँ अहिले कहाँबाट आउँदै हुनुहुन्छ हजुर?
तीर्थम म्याङलुङबाट, म्याङलुङ पालिका।
म्याङलुङबाट घुम्न आउनुभएको पहिलोचोटि?
हजुर
घुमिसक्नुभयो या बाँकी छ? घुमिसक्नुभयो।
सक्छु।
अनि तपाईँलाई कस्तो लाग्यो त यो तपाईँको पार्कहरू घुम्दाखेरि?
एकदम राम्रो लाग्यो, एकदम रमाइलो रहेछ, बस्ने ठाउँ सबैको सुविधा रहेछ, राम्रै लाग्यो।
हजुर
मेयर साहबले गर्नुभएको ठिक रहेछ।
हजुर। अनि धरान उपमहानगरपालिकाको हाम्रो मेयर हर्क साम्पाङले जुन यो चाहिँ विभिन्न पार्कहरू निर्माण गर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको विचारहरू?
हजुर हजुर, मलाई चाहिँ एकदम राम्रो लाग्यो भाइ, राम्रै लाग्यो।
एकदम राम्रो लाग्यो हजुरलाई। तेह्रथुमतिर यस्तो पार्कहरू श्रमदान मार्फत निर्माण भएको छैन?
छर्नु त छ, तर अलि यस्तो राम्रो छैन।
श्रमदान मार्फत छैन।
छैन।
ए हजुर। हजुरको शुभ नाम?
मेरो तुलमाया।
तुममाया। तेह्रथुम कुन ठाउँ पर्यो?
म्याङ्लुङ 1।
म्याङ्लुङ है, बजारैमा?
हजुर।
ए ल हवस्, धन्यवाद है त हजुर। ल नमस्कार दाजु, तपाईँहरू तेह्रथुमबाट घुम्न आउनुभयो?
नमस्कार है। हजुर, तेह्रथुम जिल्ला म्याङ्लुङ नगरपालिकाबाट आएँ।
ए हजुर, आजभोलि के गर्दै हुनुहुन्छ हजुर?
म यस्तै अब खेती किसानी यस्तै त हो।
ए खेती किसानी। अनि धरानतिर कहिले झर्नु भएको थियो?
धरानतिर भनेको हिजो के बार भन्छ, हिजो तपाईँको बिहिबार धरान झरेको थिएँ।
ए हजुर
अनि अब युट्युब कता कता के के अब उमा मिडियामा देखिन्थ्यो होइन, हाम्रो मेयर हर्क साम्पाङज्यूको, अनि कस्तो रहेछ भनेर अब आएको बेला हेरौँ न त भनेर त्यो हिसाबले आइदिएको।
हजुर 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 हजुर। जस्तै तपाईँहरूले युट्युबमा विभिन्न च्यानलहरूमा मिडिया मार्फत चाहिँ जुन यो श्रम संस्कृति पार्कभित्रका विभिन्न पार्कहरू हेर्नुभयो होइन, त्यो हेरिरहँदा र तपाईँहरू प्रत्यक्ष यहाँ चाहिँ घुम्न आउनु हुँदाखेरि के फरक पाउनुभयो त हजुर?
मिडिया हेऱ्यो, मलाई चाहिँ त्यस्तो फरक लागेन, दुरुस्तै जस्तो छ त्यस्तै नै देखेँ मैले होइन।
हजुर हजुर। ए हजुर
अहिले यहाँ पनि त्यस्तै नै देख्यो होइन, स्थलगत गर्दा पनि होइन, त्यो हेर्दा पनि उस्तै नै रहेछ।
हजुर। अनि भनेपछि यहाँ जुन टिकट काउन्टरहरू 3 ठाउँमा छ होइन, यो टिकट काउन्टर 3 ठाउँ हुँदाखेरि चाहिँ तपाईँहरूलाई असहज भयो या के कस्तो भयो हजुर?
अब त्यो बारेमा चाहिँ भन्नुपर्दाखेरि अलिकति अब अलिक अरू मान्छेलाई चाहिँ अलिक असहज एकै ठाउँ गरिदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने भनाइ हो मेरो चाहिँ, सजिलो हुन्थ्यो होला मान्छेलाई आउने।
हजुर। ए जस्तै तपाईँको एक ठाउँबाट प्रवेश गर्ने र सबै पार्क घुमिसकेर अर्को ठाउँबाट निस्किने।
त्यहाँबाट सके त्यस्तो भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ है।
ए हजुर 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 हो।
अब होइन, त्यो चाहिँ सही लाग्छ जस्तो लाग्छ।
ए भनेपछि अहिले विशेष गरेर धरानको जुन एउटा श्रम अभियान चलिरहेको छ र त्यो श्रम अभियान प्रत्येक शनिबार विशेष चल्छ र कुनै अरू बार चाहिँ तपाईँको 7 बजीदेखि 9 बजीसम्म पनि सञ्चालन भइरहेको छ अहिले यो भत्किएको ठाउँहरू।
हजुर, शनिबार रहेछ। हजुर हजुर।
अनि यो श्रम अभियान वास्तवमा चल्नै पर्ने हो कि कस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा खास त विकास भनेको श्रमबाट नै हुन्छ जस्तो लाग्छ, विकास प्रगति जे भने पनि यो अब श्रम गरे हुने रहेछ भन्ने खालको ऊ चाहिँ मलाई पनि अहिले लाग्दैछ, त्यस्तै नै लाग्यो।
हजुर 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 हजुर।
भाइ यो माथिको बिरुवाहरू नि किनेर लानु
जस्तै तपाईँको श्रम गरेपछि तपाईँको लागत पनि नलाग्ने होइन?
हो। अनि अब प्रत्यक्ष मान्छेले गरेको पनि देखिने होइन,
हजुर
एउटा शिरीषको बिरुवा
कुरो त्यो हुँदो रहेछ,
हजुर।
जस्तो कि भयो।
अनि त्यस्तो हुँदो रहेछ।
तपाईँ यो 3वटा पार्क पुरै घुम्नुभयो होइन, म हाम्रो दिदीसँग घुम्नुभयो, यो पार्क पुरै घुम्दाखेरि यो 3वटा पार्क मध्ये सबैभन्दा तपाईँलाई चाहिँ एकदमै मन परेको पार्क चाहिँ कुन रह्यो हजुर?
हजुर हजुर। मन परेको भन्नाले अब हामीले यो वारीको यो जुन छ नि, के भन्छ यसलाई, यो यतापट्टिको हो, त्यो त्यतापट्टिको चाहिँ अब प्रत्यक्ष हेरिए पनि होइन, पारी चाहिँ अब जानै नै बाँकी थियो होइन।
हजुर हजुर। यो यताको यो एसटिभी रोज गार्डन। हजुर हजुर। ए हजुर।
यताको ठिकै लाग्यो, वारी पारी दुइटै नै ठिक लाग्यो, यताबाट पारी देखिने रहेछ होइन, ठिकै छ दुइटै दुवैपट्टि नै।
ए हजुर हजुर। भनेपछि
यता चाहिँ अब निर्माण हुन बाँकी रहेछ क्या हो होइन, कोही ठाउँ चाहिँ।
हजुर हजुर निर्माण पनि भइरहेछ र अस्ति केही बाढीले क्षति पनि गर्यो त्यो हिसाबले।
रहेछ। हजुर हजुर।
अनि तेह्रथुमबाट आउनुभयो, अनि कता कता तपाईँलाई एउटा अनुभव पनि भयो होला, यहाँ चाहिँ यसो सबै संरचनाहरू श्रमदान मार्फत भन्दाखेरि आफ्नै गाउँठाउँमा पनि बनोस् भन्ने पनि तपाईँलाई यसो भित्री मनमा त्यो पनि हास्य।
भित्री मनमा छ मलाई पनि, यसरी नै गर्दाखेरि हुने रहेछ भन्ने कुरोहरू चाहिँ अनुभव बटुले भनौँ न, यहाँबाट चाहिँ मैले अनुभव हो, यसरी गर्दा हुने रहेछ भन्ने कुरो चाहिँ थाहा पायो।
हजुर हजुर। अब तपाईँलाई अनुभव बटुल्नुभयो, अनुभव बटुलेर गएर चाहिँ तपाईँको म्याङ्गुङमा साथीभाइहरूसँग पनि सेयर गर्नुहुन्छ पक्कै पनि।
सेयर यो गर्ने नै हो, यो श्रमबाट चाहिँ केही हुने रहेछ है साथीभाइ हो भनेर चाहिँ केही अब मतलब सेयर गर्छु होला सायद म
हजुर हजुर। अनि तपाईँले धरानको मेयर हर्क साम्पाङ जुन हुनुहुन्छ अहिले होइन, उहाँलाई तपाईँले कस्तो व्यक्तित्वको रूपमा हेर्नुहुन्छ हजुर?
मसँग। हजुर हजुर।
मैले उहाँलाई भिन्दै किसिमको, मतलब एक किसिमको आफ्नै किसिमको व्यक्तित्व हो भन्ने किसिमकै मलाई लागिरहेको छ। उहाँ एक किसिम आफ्नै किसिमको हुनुहुँदो रहेछ, त्यो नै उहाँको ठिक हो जस्तो लाग्छ मलाई।
हजुर, उहाँ आफू नो हिसाबले उहाँले सोचेका कुराहरू
आफ्नो हजुर।
चाहिँ कस्तो लाग्छ तपाईँलाई? सही सोच्नु भएको छ कि गलत सोचे जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म अब सुनेअनुसार होइन, प्रत्यक्ष उहाँसँग भेट नभए तापनि सही जस्तो लाग्छ, ठिकै हो जस्तो लाग्छ उहाँको चाहिँ, जहाँसम्म चाहिँ जस्तो लाग्छ।
हजुर हजुर हजुर
अनि त्यो हिसाबले नै पनि आइयो होइन, डुलियो घुमियो र प्रत्यक्ष देखियो होइन, खुसी लाग्यो।
हजुर हजुर। ए ल, यहाँहरूले समय उपलब्ध गराइदिनु भयो, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि यहाँहरू यसरी नै घुम्न आउनुहोला, फेरि पनि भेटौँला भन्दै म बिदा हुन चाहन्छु।
हजुर, हस्, धन्यवाद। हजुर, फेरि पनि आउने। हस्, हुन्छ, हस् त, हस्।
हवस् त, धन्यवाद। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै म तपाईँहरूलाई धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले सञ्चालन गर्नुभएको श्रम अभियानमा उहाँका साली लगायतका केही साथीहरूले वृक्षारोपण गर्नका लागि बिरुवा रोपिरहेको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। साथै यो एसटिभी रोज गार्डनमा घुम्न आउनुभएका तेह्रथुमका मित्रहरूसँग पनि हामी कुराकानी गऱ्यौँ र मेयर हर्क साम्पाङप्रति उहाँहरूको धारणा स्पष्ट देखियो कि श्रम बिना विकास हुँदैन भन्ने, र हामीलाई लाग्छ बिना श्रम कुनै पनि देशको विकास हुँदैन, तसर्थ श्रम गर्नुपर्छ भन्ने उद्देश्यको साथ यहाँ श्रमदान कार्यक्रमहरू पनि धरानमा सञ्चालन भइरहेको छ। साथै तपाईँहरूले मेयर हर्क साम्पाङसँग सम्बन्धित भिडियोहरू, भ्रमणका भिडियोहरू, उत्पादन क्षेत्रका भिडियोहरू, कृषि क्षेत्रको भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मेरो धारापानी अनलाइन मिडियालाई सर्च गरी लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।